रेकर्डिङ भिडियोहरू एक्सेस गर्न पाइराखेको छौ?
छैन सर।
छैन, होइन? ओके, त्यो हामी यस्तो भयो कि नयाँ हामीले भर्जन 3 जुन लन्च गरेछौँ अहिले, त्यसमा चाहिँ डेटा ट्रान्सफर हुँदैछ होइन, हाम्रो चलाउनको लागि एक्सेसेबल चाहिँ भइसकेको छैन। सो that's why त्यहाँनिर ट्रान्सफर हुनलाई चाहिँ अलिकति टाइम लियो कि, त्यही भएको कारणले गर्दाखेरि तिमीहरूले त्यो एक्सेसेबल भइहाल्छ त्यो होइन। कसैकोमा भएको होला, कसैकोमा चाहिँ हुनपर्ने हो मेरो विचारमा, त्यो पनि हेरौँला एकचोटि। अनि अर्को कुरा चाहिँ हाम्रो वेबसाइटबाटै क्लास हुन्छ अब प्रोभाब्ली। यो कम्प्लिटली किन नभएको भन्दाखेरि तिमीहरू जो सबै स्टुडेन्टहरू चाहिँ इनरोल भइसकेका छैनौ अलरेडी। सो हाम्रो त्यहाँ काम टेक टिमले गर्दैछ त्यो इनरोलमेन्टको काम होइन, को को इनरोल भएको छ अनि कसलाई इनरोल गर्ने भनेर। त्यहाँ अलिकति म कन्फ्युज भएछु। सो हाम्रो डेटा ट्रान्सफर भइसक्यो भनेर, अब डेटा सबै उता ट्रान्सफर भएपछि चाहिँ नयाँ वेबसाइटबाटै क्लास हुन्छ। यसरी लिङ्क डिस्ट्रिब्युट गरिराख्नु पर्दैन। क्वेसनहरू हामीले यतै वाट्सएप ग्रुपमै सोध्छौँ, वाट्सएप ग्रुपमै कम्युनिकेसन गर्छौँ। ग्रुप चाहिँ हाम्रो वाट्सएपै बस्छ, तर लिङ्क चाहिँ त्यहाँ आउँदैन। लिङ्क चाहिँ कहाँ हुन्छ त? हाम्रो वेबसाइटमै अलरेडी लाइभ देखाउँछ। तिमीहरू इनरोल भएकोलाई हामीले इनरोल गराउँछौँ, त्यसपछि त्यहाँनिर चाहिँ जोइन हुने हो खासमा। त्यो अब प्रोभाब्ली 1 विक जतिमा त्यो भइसक्छ सबै होइन, 1 विक नै लाग्दैन होला। अनि त्यसपछि चाहिँ म तिमीहरूलाई त्यो पनि भन्छु यसरी गर भनेर, त्यो एउटा नभए ओरिएन्टेसन जस्तो नि राखौँला होइन। सो त्यो चाहिँ नत्र चाहिँ अब 1-2 दिन चाहिँ लिङ्क चाहिँ यसै गरी नै आउँछ है त। अनि रेकर्डिङ चाहिँ 1-2 दिनमा मिलि नै हाल्छ त्यो है, त्यो म कुरा पनि गर्छु। ल अब अहिले चाहिँ स्टार्ट गरौँ। सो अलिकति म पनि अलिकति त्यही कामको लागि अलिअलि बिजी नै छु होइन। सो तिमीहरूलाई त्यति प्रेसर पनि छैन, तर पनि क्लास रोक्ने कुरो त भएन। सो अलिकति हामी एक दुईवटा डेरिभेसन मात्रै पढ्छौँ आज, त्यति धेरै पढ्दैनौँ है त। सो आजको टपिक के छ भन्दाखेरि हाम्रो यो हेल्महोल्ट्ज फ्री इनर्जीको कुरा अलिकति मैले गर्न चाहन्छु है त। आज तिमीहरूले स्क्रिन त देखाइरहेको छ नि होइन? भन न।
देखिरहेको छ दाइ। सुन्नु न।
भन ल भन।
Entropy change in ideal gas with temperature and volume and temperature and pressure भन्ने छ नि, त्यो चाहिँ नगर्ने हो हामीले।
डेरिभेसन चाहिँ गर्नु नपर्ला, त्यसको न्युमेरिकल त मैले सबै गराइदिइसकेँ नि।
ए ओके दाइ, ओके।
ल ओके, अब हेल्महोल्ट्ज फ्री इनर्जी, यो चाहिँ फ्री इनर्जीबाट चाहिँ क्वेसन चाहिँ आउन सक्ने छ होइन, विथ न्युमेरिकल पनि। यो डिक्रिज हुन्छ फ्री इनर्जी कन्सटेन्ट टेम्परेचरमा भन्ने कुरा पनि अलिकति यसैमा म अलिकति गरिदिन्छु होइन। पहिला हेल्महोल्ट्ज फ्री इनर्जी, हेल्महोल्ट्ज भनेको साइन्टिस्टको नाम हो। जस्ट फ्री इनर्जी जुन हामीले जी लेख्छौँ नि, that is called Helmholtz free energy. यसको अलिकति डेरिभेसन जस्तो पनि छ होइन। ल अलिकति म यहाँ सर्टकट नोट जस्तो लेखिदिन्छु के हो यो फ्री इनर्जी भनेको होइन। So energy useful for doing useful work अथवा इफेक्टिभ वर्क है। यसको एउटा प्यारामिटर छ एट कन्सट्यान्ट टेम्परेचर भन्ने। है त, टेम्परेचरमा र एट कन्सट्यान्ट भोल्युममा, त्यसलाई नै हामीले यो हेल्महोल्ट्ज फ्री इनर्जी भनेर भन्ने हो। यसको हेल्महोल्ट्जलाई चाहिँ अर्को एउटा दुईवटा डिफ्रेन्ट टर्महरूलाई मैले यहाँ भन्छु। गिब्स फ्री इनर्जी भयो एउटा, अर्को के हो यसको डेरिभेसन हामी अलि पछि गर्छौँ। अनि हेल्महोल्ट्ज फ्री इनर्जी भयो। गिब्स फ्री इनर्जीलाई हामीले के भन्थ्यौँ, यो चाहिँ हाम्रो जी भयो, यो चाहिँ हाम्रो ए भयो है, यो कुरा बुझ्ने। ओके, अब यसलाई केले डिनोट गर्ने छ त? डिनोटेड बाई ए है। र म्याथमेटिकल्ली यो इक्वेसन सम्झिने, ई माइनस टिएस भनेर। यो यता साइडमा मैले जीको पनि फर्मुला लेखिदिन्छु, एच माइनस टिएस, जसमा हेर डिफ्रेन्स कहाँनिर रहेछ भन्ने कुरा यहाँ पत्ता लगाउने। जस्तो हेल्महोल्ट्जले चाहिँ इन्टरनल एनर्जीसँग कुरा गर्दो रहेछ भने यसले चाहिँ इन्थाल्पीसँग कुरा गर्दो रहेछ। ई भनेको के रहेछ त यसमा? इन्टरनल एनर्जी। यो चाहिँ लेखाइदिएको मात्रै है, यो हेल्महोल्ट्जसँग केही सरोकार छैन, जस्ट फर्मुला चाहिँ साइड बाई साइड सम्झ भनेर मात्रै। अनि अर्को टीको कुरा गर्नुपर्दा यो एब्सोल्युट टेम्परेचर भइहाल्यो, एस भनेको के हो त? इन्ट्रोपी भइगयो, ठिक छ नि।
अब यो कुरालाई अलिकति डेरिभेसन टर्ममा पनि हामी जाउँ अलिकति, होइन, चेन्जको टर्ममा। Helmholtz free, what is Helmholtz free energy भनेर आयो भने यी कुराहरू लेख तिमीहरूले, होइन, यो म्याथमेटिकल एक्सप्रेसन लेख्नु पऱ्यो। अब यसमा चाहिँ एउटा कुरा के बुझ्नु पऱ्यो भने तिमीहरूलाई एउटा कुरा सोधौँ मैले, स्टेट फङ्सन भनेको के हो थाहा छ कसैलाई? मैले क्लासमा पनि भनेको थिएँ भन्न चाहिँ, कतिको सम्झ्यौ? एनी वान? छैन। स्टेट फङ्सन भनेको के हो भन्दा यस्तो खालको थर्मोडाइनामिक फङ्सन जसको चाहिँ जुन चेन्ज चाहिँ केमा डिपेन्ड हुन्छ, not to the pathway, to the initial and final state भनेर भनेको थिएँ नि। त्यसमा यो माथि मैले जुन जुन लेखाएको छु इटिएस, यिनीहरू सबै केमा डिपेन्ड, यिनीहरू सबै चाहिँ पाथमा डिपेन्ड हुँदैन क्या। जस्तै इनर्जी E1 र यो E2 change भएको छ भने यो जतासुकैबाट आओस् मतलब भएन, यो पाथमा मतलब भएन। E1 र E2 भनेको फाइनल र इनिसियलको त्यो स्टेटमा मात्रै मतलब हुने भयो। So this is called state function. त्यही भएर स्टेटमा डिटरमाइन हुने भएर स्टेट फङ्सन भनेको। सो त्यही कुरा म यहाँ लेख्छु कि यो तिनवटा टर्म जुन छ सिन्स यो ई, टी र एस जुन छ नि, यिनीहरू चाहिँ के हुन् त? स्टेट फङ्सन हुन् है। यदि स्टेट फङ्सन हो भने यो तिनवटा स्टेट फङ्सनले दिने जुन एक्सप्रेसन हुन्छ त्यो पनि के हुनुपर्छ त? स्टेट फङ्सन नै हुनु पर्यो, हुनपर्छ। So A must be a state function. त्यसो भए चेन्जको कुरा गर्नुपर्दा then तिम्रो डेल ए भनेको के हुनु पर्यो? A2 minus A1 आउनु पर्यो। A2 भनेको फाइनल स्टेटको Helmholtz free energy change, A1 भनेको त्यो भइहाल्यो होइन। सो हामीले एउटा कुरा के गर्न सक्यौँ भने यसलाई इक्वेसन समथिङ मान, यसलाई इक्वेसन 1 मान, यसलाई इक्वेसन 2 मान। सो फ्रम इक्वेसन 1 एन्ड 2बाट हामीले एउटा कुरा त लेख्न सकिएला नि, त्यो भनेको डेल ए भनेको जस्तै A2 minus A2 भनेको के हुन सक्ला? A2 भनेको E2 minus T2S हुन्। टी चाहिँ किन मैले यहाँ हेर TS2 मात्रै लेख्छु, किन होला? माथि मैले एउटा कुरा लेखेको छु at constant temperature and volume भनेर, त्यो कुरालाई ख्याल गर्ने है त। त्यही भएर TS2 हुने भयो, A1 भनेको E1 minus TS1 हुने भयो। सो यदि मैले यहाँ पुट गरेँ भने के गर्न सक्छु? E2 minus TS2 minus E2, sorry E1 minus TS1 गर्न सक्ने भएँ होइन। सो यसबाट हेर्दाखेरि E2 minus E1 भनेको के हुने भयो त मेरो? माइनस, यहाँबाट मैले समथिङ एउटा के कमन लिन मिल्यो, E2 minus E1 T common लिएर S2 minus S1 गर्न मिल्छ होला मेरो विचारमा होइन। सो if यो भनेको के हो? डेल ई हो माइनस टी डेल एस हो। यो के को फर्मुला भयो? डेल ए को। यो इम्पोर्टेन्ट पनि छ फर न्युमेरिकल है। कुरो बुझ्छ भन त, के छ कन्फ्युजन?
छैन।
अलि फास्ट भयो?
ठिकै छ।
ओके ल, अब यहाँ एउटा कुरा के बुझ्नु, के पनि हामीले निकाल्न सक्छौँ, यो त जस्ट स्टेट फङ्सन रहेछ यो भन्ने कुरा मात्रै थाहा भयो हामीलाई होइन, अनि विथ एउटा फर्मुला निकाल्यौँ। अब खासमा चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यो फ्री इनर्जी जुन छ नि, हेमहोल्ट्ज फ्री इनर्जी, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि डिक्रिज हुन्छ है। यस्तो सोध्न सक्छ है तिमीहरूलाई। ए चाहिँ के हुन्छ त भन्दाखेरि डिक्रिज हुन्छ at constant temperature and pressure होइन। त्यसपछि यसले चाहिँ के गर्छ भन्दाखेरि एन्ड ओके यसमा सो that A decrease हुँदाखेरि चाहिँ होइन, and give maximum work done. भन्न खोजेको चाहिँ यहाँ मैले अलिकति मिसम्याच भयो जस्तो छ, भन्न खोजेको यही हो, यो ए डिक्रिज हुँदाखेरि चाहिँ यो वर्क डन चाहिँ म्याक्सिमम हुनु पऱ्यो क्या, यो चाहिँ म्याक्सिमम हुनु पऱ्यो। ए यो चाहिँ देखा भनेर क्वेसन चाहिँ सोध्न सक्ने छ यहाँबाट बन्न सक्ने, होइन? यसको लागि सिम्पल केही गर्नै पर्दैन। हामीले सिम्पली यति गरिसकेपछि पहिला सुरुमा चाहिँ हेमहोल्ट्ज फ्री इनर्जी भनेको के हो भनेर यहाँ माथि लेख्न पऱ्यो यसको लागि, है त। त्यसपछि यसले चाहिँ हामीलाई चाहिँ के भन्छ भन्दा यो जुन डेल एस छ नि, त्यो भनेको के हो हाम्रो फर्मुला? क्युआर बाई टी। मैले किन क्युआइआरआर लेखिनँ? Because हाम्रो डेल एस चाहिँ बढी केमा हुन्छ? रिभर्सिबलमा हुन्छ भनेर हामीले फर्स्टमै प्रुभ गरिसकेको कुरा हो त्यो, होइन? यो त्यही भएर क्युआर लेखेको। क्युआर भनेको के हो त? Heat change in heat of a system in reversible change अथवा रिभर्सिबल सिस्टमको हिट भने पनि हुन्छ, किनभने क्युआर लेखाएको छ, चेन्जको कुरा खासै गरेको थिएन। ओके, अब यसबाट तिमीहरूले यो क्युआर भनेको हामीलाई के थाहा छ? फर्स्ट लले के भन्छ अर हामीलाई के थाहा छ? यो डेल ई प्लस डब्लु भन्छ क्या अरे, डिभाइडेड बाई टी। अब डब्लु भनेको जुन रिभर्सिबल छ त्यसमा म्याक्सिमम, त्यही भएर मैले म्याक्सिमम अहिले लेखिदिइहालेँ है। कहाँबाट आएको यो? Q is equal to E plus डब्लुबाट आएको, फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट आएको है, सम्झिने। ल, अब यहाँ के छ र? टी डेल एस भनेको के आयो त? यो del E plus W max आयो। यसलाई रिएरेन्ज गर त के आउँछ? यहाँसम्म सबै आयो? यसलाई उता लैजाऊ, minus A is equal to W minus del A, W max हुने भयो, होइन? प्रुभ गर्न यही खोजे हो हामीले। अब यसले के दिन्छ भन्दाखेरि विथ इक्वेसन नम्बर कति हो यो? 3 4। With decrease in Helmholtz free energy के हुँदो रहेछ? Work will be done in maximum amount. ठिक छ, कुरो बुझ्छ?
दाइ, रिपिट हानौँ न यो।
ल, कहाँबाट? यही यतिबाट कसरी?
हजुर।
यहाँ खासै के गरेँ होइन, जस्तो तिमीलाई प्रुभ गर भने चाहिँ यो हो खासमा चाहिँ, होइन? यो प्रुभ गर्नलाई हामीले जस्ट इन्ट्रोपीको सहारा लियौँ, किन भनेर भन्दा नि यसको पनि लिङ्क गर्न जान्ने तिमीहरूले। मैले यो कुरा भन्न पर्ने थियो तिमीहरूलाई, जस्तै प्याटर्न थाहा पाउने कि प्याटर्न हामीले के गर्न लाग्छौँ र के को सहायता लिनु पर्यो। जस्तो हेर त, डेल ए भनेको के छ? अहिले भर्खर आएको del E minus T del S. So तिमीलाई डेल ईको फर्मुला थाहा छैन, स्ट्यान्डर्ड फर्मुलै छैन डेल ईको, जस्ट फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट दिन्छ यो डेल ई भन्ने कुरा। अब डेल एस भन्ने त तिमीलाई फर्मुला थाहा छ स्ट्यान्डर्ड। सो हामीलाई निकाल्नु परिन्छ कि यदि ए डिक्रिज भयो भने त्यसले म्याक्सिमम वर्क डन दिँदो रहेछ भन्ने कुरा थाहा हुनुपर्ने छ। भनेपछि यो ए जुन छ नि, यो एमा हुने जुन जुन फ्याक्टरहरू छन् तिनीहरू चाहिँ कुन कुन फर्मुलाबाट आउँछ त्यो चाहिँ तिमीहरूले दिमागमा सेट गर्ने, त्यति हो। यो प्याटर्न थर्मोडाइनामिक्समा प्रायः जसो यस्तै यस्तै प्याटर्न हुन्छ है। त्यही भएर जस्तो हामीले पहिला पनि इन्ट्रोपी अफ मिक्सिङ भनेको थियौँ नि, मिक्सिङको लागि त्यहाँ के के आएको थियो? मोल फ्रेक्सन आएको थियो। मोल फ्रेक्सन केले दिन्छ? त्यस्ता प्याटर्न चाहिँ थाहा पाउने क्या भन्नु खोजेँ। जस्तै अब यहाँबाट तिमीले, त्यही भएर मैले डेल एसको standard formula we know that, so that's why हामीले यहाँ डेल एसको स्ट्यान्डर्ड फर्मुला लेख्यौँ। अब यहाँ त क्युआर आयो, सो क्युआर केसँग रिलेटेड छ? यो ईसँग रिलेटेड छ है। कसले दिन्छ? फर्स्ट ल अफ थर्मोडाइनामिक्सले दिन्छ यहीँ, होइन? सो यसरी चाहिँ यहाँनिर ई आयो। सो दुइटैलाई हामीले गरेर जस्ट के गरे र अरू त के, यसलाई यता लग्यो भने माइनस हुने भयो, minus A is equal to this one. ठिक छ, त्यति गरे। जब यो घट्छ म्याक्सिमम वर्क डन चाहिँ हुन्छ है त। बुझ्यो कुरा सुदीप?
हजुर दाइ।
ओके, ल अब यहाँ भेरिएसनको टपिक राखेको रहेछु मैले, सो वेट है त, टेम्परेचर एन्ड भोल्युम भनेर। ल वेट वेट, ओके। सो यसको भेरिएसन कसरी हुन्छ त? अब हेमहोल्ट्जलाई चाहिँ आज डिस्क्राइब गरौँ भन्ने मेरो कुरा हो हैन। Variation of free energy with temperature and volume है त। That is our topic. अर्को ल, यसमा चाहिँ हामीले पहिला युलर्स फर्मुला ला युलर्स थ्योरम लगाएको थियौँ नि एउटामा, इन्ट्रोपीमै I think, होइन? इन्ट्रोपी चेन्ज इन यही टेम्परेचर एन्ड भोल्युमको कुरामा, जसमा हामीले यो उसको कुरा लाउने हो, होइन? के भन्छ अरे, फ्री इनर्जी लाउने हो। ल, यहाँ हामीले गरिसकेका छौँ, खासै यो गाह्रो छैन। ल, हेल्महोल्ट्ज फ्री इनर्जी चाहिँ is function of जे जेले भेरिएसन गराउँछ भनेको छ, त्यसैको फङ्सन गरौँ, function of temperature and volume. So that means A भनेको function of temperature and volume, होइन? यो कुरा भयो। अब the variation can be interpreted by using हाम्रो एउटा थ्योरम छ नि, के theorem? Euler's theorem of exactness. Okay, so यसले के भन्छ भने डिए भनेको चाहिँ यो फर्मुला अलरेडी हामीले गरे पनि थियौँ, होइन? तिमीहरूले कतिको सम्झ्यौ? dA by dV at constant temperature dV. This is the major formula of Euler's. यही अब भ्यालुहरू टक टक पुट गर्ने हो है। अनि अल्सो we know, ल हामीलाई के थाहा छ भन्दा ए भनेको के हो रे? ई माइनस टिएस। यो त हामीलाई थाहा भएकै कुरा हो, होइन? अलिक फास्ट भएको छु भने भन है। यो क्वेसनलाई अलिकति डिफ्रेन्सिएट गरौँ, होइन? यसमा डिफ्रेन्सिएट गर्नु पर्दाखेरि यहाँ के आउने भयो? dA is equal to dE minus A, यो त प्रोडक्ट रुलमा जाने भयो, होइन? के आउने भयो? टिडिएस माइनस एसडिटी हुने भयो क्या अरे, इक्वेसन नम्बर 2। ठिक छ। अब हामीलाई के थाहा छ एउटा कुरा भने नि, टिडिएस भनेको डिक्यू हो क्या। किन भन्दा यसरी लेख्न मिल्यो तिमीले, डिए भनेको डिई उसमै गरौँ, होइन? सो हेर त, we know, तिमीलाई के थाहा छ? डिएस भनेको के थाहा छ? डिक्यू बाई टी। सो यहाँबाट के आयो? टिडिएस भनेको तिम्रो के आयो त? डिक्यू आयो, होइन? तिमीलाई अर्को कुरा पनि थाहा छ नि, डिक्यू भनेको के हो त? डिई प्लस पिडिभी रहेछ। दुइटालाई यदि तिमीले इक्वल गर्यौ भने के आउने भयो? यो दुइटालाई इक्वल गर्यौ भने यो दुइटाबाट के आउने भयो त? हेर त, यो दुइटाबाट त डिक्यू, दुइटैमा डिक्यू छ, टिडिएस भनेको कति आयो? डिई प्लस पिडिभी। यसलाई लगेर यहाँ राख। कुरो बुझ्यौ कि नै? अफ टिडिएस इन इक्वेसन टूमा राख्ने। सो के आयो हाम्रो? dA is equal to dE minus dE minus PDV minus SdT होला, होइन? DE DE cancel, PDV minus SdT dA भनेको। ठिक छ। भन त, यहाँसम्म बुझ्यो कि नै? क्वेसन नम्बर 3 भनौँ। यहाँसम्म बुझ भने बल्ल मैले बुझाउनु पर्छ, नत्र अलिक नबुझेला फेरि। आयो यहाँसम्म?
आयो।
ओके, बुझिरहेको छौ नि, होइन? बुझ्यौ नि? सो अब गर्ने काम हेर त एकचोटि। यो फर्स्ट इक्वेसन हेरौँ, अलिकति जुम आउट गरेँ, म पहिला भन्छु अनि तिमीहरूले हेर है। सो फर्स्ट इक्वेसनमा के छ भने नि, यो फर्स्ट इक्वेसनमा डिए, अब यो जहाँ जहाँ यो डिभी भन्ने टर्म छ नि, फर्स्ट र थर्ड इक्वेसन हेर्ने सबैले। थर्ड इक्वेसनमा डिभी भन्ने टर्म छ, यतापट्टि यो सब यति टर्म भनेको के रहेछ त? हेर त, माइनस पी रहेछ हो। कम्पेरिजन गर्ने यसरी। डिटी भन्ने जुन टर्म छ, त्यसमा यो यति टर्म के रहेछ त? माइनस एस रहेछ, माइनस एस रहेछ। कुरो बुझ्यो नि? सो कम्पेयर गर्ने, हामीले जसरी कम्पेयर गरेको थियौँ इन्ट्रोपीमा पनि यसै गरी कम्पेयर गरेको थियौँ। सो के गर्ने रे? Comparing equation 1 and 3 we get, हामीले के पाउने रहेछौँ त भन्दाखेरि dA by dt at constant V भनेको डिटी वाला टर्म चाहियो, minus S, and dA by dV at constant temperature भनेको माइनस पी आयो हो। दुइटैलाई इक्वेसन नम्बर 4 भन। त्यति बुझाउनु खोजेँ मैले, ठिक छ? भन त। सो यहाँ दुइटैमा भेरिएसन के केसँग छ हेर त, टेम्परेचर र भोल्युमसँग छ। सो इक्वेसन 4ले के दिन्छ भने नि, give the variation of equation 4 ले Helmholtz energy with temperature and volume है। यो कुरा पनि जान्नु पर्यो, ठिक छ? So this is equation 4 is the required equation. If हामीलाई टेम्परेचर र भोल्युमको बेसिसमा चाहिँ के निकाल भन्यो भन्दा यसको भेरिएसन कसरी हुन्छ हेमहोल्ट्सको भन्ने कुरा निकाल्यो भने यो निकाल्नु पऱ्यो। So basically Helmholtz free energy भनेको के रहेछ त? त्यस्तो खालको एनर्जी जुन चाहिँ, हेर यहाँ एउटा म जिस्ट कुरा लेखिदिन्छु तिमीहरूलाई। यहाँ एच भनेको चाहिँ एट कन्सट्यान्ट टेम्परेचर र केमा, भोल्युममा हुँदो रहेछ। जी भने चाहिँ के हो भने नि टेम्परेचर र प्रेसरमा। यति हो है डिफ्रेन्स। दुइटै युजफुल वर्क गर्नको लागि नै चाहिने एनर्जीहरू हुन्, एउटा हेमहोल्ट्स अर्को गिब्स। दुईटा मान्छेले निकाले, दुईटा फ्री एनर्जीको नाम भयो है। यो कुरा छ, ठिक छ? कुरो बुझ्छ? एनी प्रब्लम? भन त के छ प्रब्लम? ल म यहाँ हाम्रो दिपेन्द्र सर पनि क्लासमा आउँछु भन्नुहुन्थ्यो त। एकछिन है त, let me coordinate with sir. Okay, ल हाम्रो दिपेन्द्र सर पनि आउनुहुन्छ होला मेबी। 1 मिनट है त, केही नोटिस दिन छ कि?
ओके, हेलो।
हजुर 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 सर, ल भन्नुहोस् त।
मलाई सुनिरहनु भएको छ है?
नमस्ते, Welcome.
Okay, हाम्रो प्रब्लम आएको छ तपाईँहरूकोमा?
आएको छ नि, मेरो त लगइनै भएन।
ओके, लगइनमा त प्रब्लम आउँदैन मलाई लागेसम्म। लगइन त अहिले सजिलो छ नि, जस्ट तपाईँ लगइन हुँदैन अहिले। मैले त ग्रुपमा एउटा भिडियो पठाएको छु। हाम्रो पहिलाको सिस्टममा चाहिँ लगइन डिफ्रेन्ट थियो, रजिस्टर डिफ्रेन्ट थियो। अहिले लगइन रजिस्टर सबै एउटै सिस्टमबाट ह्यान्डल हुन्छ। सो पहिलाको लगइन अकाउन्टले काम गर्दैन नयाँ सिस्टममा। यसमा चाहिँ तपाईँहरूले रि-रजिस्टर गर्नुपर्छ। पहिला हाम्रो ओटिपी भेरिफिकेसन भएको थिएन तपाईँहरूलाई, धेरैजनालाई हामीले नोटिस पनि दिएको थियौँ, त्यो चाहिँ हामीले गर्नुपर्छ है पछि भनेर। सो अबबाट चाहिँ तपाईँहरूले ओटिपी भेरिफाई गर्नुपर्छ, त्यही भएर रि-रजिस्टर गर्नु पर्यो। लगइन पेज नखोज्नु होला, त्यहाँ फोन नम्बर हाल्ने पछाडि ओटिपी आउँछ, भेरिफाई गर्नुहोस्, नामहरू राख्नुहोस्, इमेल राख्नुहोस्, पासवर्ड सेट गरेर अकाउन्ट बनाउनुहोस्। फर्स्ट स्टेप भनेको। त्यस पछाडिको स्टेप भनेको चाहिँ तपाईँलाई ग्रुपमा एउटा गुगल फर्मको लिङ्क दिएको छ। त्यो गुगल फर्मको लिङ्कबाट गएर त्यहाँ फर्म सबमिट गर्नुहोस्, त्यसमा भएको डेटाहरूलाई चाहिँ फिल गरेर सबमिट गरिदिनुहोस्। त्यति गरिसके पछाडि तपाईँहरूको इनको काम सकियो, त्यति नै हो तपाईँले गर्नुपर्ने। अब त्यो सबमिट गरिसके पछाडि चाहिँ तपाईँको इनरोलमेन्ट हुन्छ। त्यो सबमिट जसले गर्नुभएको छ उहाँहरूको इनरोलमेन्ट भइसकेको पनि छ, जसको त्यो डेटाहरूमा मिसम्याच भयो उहाँहरूलाई कल पनि गइसकेको छ। अनि अब हेर्नको लागि प्रब्लम भयो भने चाहिँ त्यो भिडियोमा पनि मैले एक्सप्लेन चाहिँ गरिदिएको छु। त्यहाँनिर चाहिँ तपाईँको my courses भनेको डिफ्रेन्ट सेक्सन हो, my bundles भनेको डिफ्रेन्ट सेक्सन हो। सो my courses भन्ने सेक्सनमा चाहिँ तपाईँले एउटा मात्रै कोर्स लिनुभएको छ, दुईवटा मात्रै कोर्स लिनुभएको छ भने माई कोर्सेसमा बस्छ। बन्डल भनेको तपाईँले होल प्याकेज, एउटा वर्षको होल प्याकेज लिनुभएको, जस्तै अहिले तपाईँको थर्ड इयरमा हुनुहुन्छ भने तपाईँले केमिस्ट्री प्लस फिजिक्स अथवा केमिस्ट्री प्लस जुलोजी अथवा केमिस्ट्री प्लस बोटनीको फुल प्याकेज लिनुभएको छ भने त्यो बन्डलमा गएर बस्छ, होइन? एउटा एउटा दुईवटा सब्जेक्ट मात्रै लिनु भएको छ भने चाहिँ माई क्लासरुममा बस्छ। सो दुइटै ठाउँमा गएर बस्दैन। माई क्लासरुममा चाहिँ माई कोर्सेसमा जेरो आयो भनेर इस्यु हुँदैन कि माई बन्डल्समा आएको हुनसक्छ त्यो कोर्स चाहिँ है त। सो दुइटै एक्सप्लोर गर्नु पर्यो, दुइटैबाट एक्सेस गर्न पाउनुहुन्छ। अर्को एउटा प्रब्लम भनेको चाहिँ मैले तपाईँलाई रेज गरेको भिडियोमा पनि भनेको छु, तपाईँहरूलाई क्लासमा पनि भनिदिएँ। भिडियो खोलिसके पछाडि चाहिँ मोबाइल एपमा पनि अपडेट आएको छ, प्ले स्टोरमा गएर अपडेट गर्नु होला। हाम्रो मास्टरमा अपडेट आएको छ मोबाइल एपको लागि पनि। एपमा पनि प्रोसेस त्यही नै हो, नयाँ अकाउन्ट बनाउनै पर्छ। र एपमा पनि हेर्ने प्रोसेस एउटै हो, तर मोबाइलमा चाहिँ ल्यापटपबाट होइन, मोबाइलबाट चाहिँ ब्राउजरमा हेर्नु भएको छ भने, ल्यापटपबाट हेर्नु भएको छ भने केही प्रब्लम हुँदैन। तर मोबाइलबाट चाहिँ वेबसाइटमा गएर हाम्रो master.com गएर ब्राउजरबाट हेर्नु भएको छ भने भिडियोज हेर्दाखेरि चाहिँ अथवा कोर्सेस हेर्दाखेरि चाहिँ एउटा भिडियो मात्रै खुल्छ सुरुमा, तर मासतिर चाहिँ तपाईँको एउटा ब्याकवाला बटन हुन्छ टप लेफ्टमा, अर्को भनेको त्यहाँ क्रसवाला आइकन हुन्छ। सो त्यो क्रसवाला आइकनमा क्लिक गर्नु भने चाहिँ त्यहाँ तिनवटा धर्का आउँछ, त्यो धर्कामा क्लिक गरिसके पछाडि चाहिँ टोटल लेसनहरू खुल्छ है त। सो त्यो लेसनहरू एक्सप्लोर गर्नु होला, मैले भिडियोमा कम्प्लिटली एक्सप्लेन गरिदिएको छु। अनि अर्को कुरा भनेको चाहिँ अब हामी वाट्सएप ग्रुपमा चाहिँ बिस्तारै बिस्तारै डिस्कसनमा मात्रै लग्दैछौँ। सो लाइभ क्लासदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँले notes, live class, recorded version सबै कुराहरू चाहिँ तपाईँले अब एप्लिकेसन अथवा वेबसाइट त्यहाँबाट एक्सेस गर्न पाउनुहुन्छ। लाइभ क्लास अहिले भइरहेको क्लास जोइन गर्न पनि तपाईँले डाइरेक्टली एपबाट जोइन गर्न पाउनुहुन्छ। सो अहिलेको यो ब्याचमा चाहिँ हामी हाइब्रिड गर्छौँ। सो वाट्सएप ग्रुपमा पनि लिङ्क आउन सक्छ र लाइभ क्लासको लागि लिङ्क आउँछ। ओके, कल आयो मेरो, साउन्ड सुनिरहनु भएको चाहिँ कल आएको थियो मेरो। फर्दर मोर चाहिँ हामी एपबाटै गर्छौँ, त्यही भएर वेबसाइट र एपलाई चाहिँ एक्सप्लोर गर्नु होला। त्यहाँ 8 मिनटको भिडियो छ, त्यसमा मैले कम्प्लिटली एक्सप्लेन गरेको छु कहाँ के के हुन्छ भने एकदमै सर्टकटमा एक्सप्लेन गरेको छु। तपाईँले पुरानो वेबसाइट चलाउनु भएको छ भने यसमा चाहिँ धेरै अब फास्ट हुने धेरै कुराहरू चाहिँ वेल म्यानेज भएर आउँछ। तर अझै पनि केही प्रब्लमहरू भयो, इस्युहरू भयो भने चाहिँ सकेसम्म चाहिँ ग्रुपमा रेज गरिदिनु ल। पर्सनली मैले कसैलाई पनि रिप्लाई दिन भ्याएको छैन, 100+ म्यासेजेसहरू छन्, मैले सबैलाई पर्सनली म्यासेज गर्न पनि नभ्याउने कन्डिसन छ, किनकि फर्स्ट इयरदेखि फोर्थ इयरसम्मको सबै ब्याचेसहरू छन् अनि सबैको चाहिँ अब इनरोलमेन्टकोदेखि लिएर प्रब्लमहरू आइ नै हाल्छ। सो त्यही भएर चाहिँ मैले ग्रुपमा चाहिँ एक्टिभ छु, म ग्रुपमा चाहिँ मैले रेस्पोन्ड गरिरहेको छु सबैको। अब पर्सनल्ली रेस्पोन्स छैन भने चाहिँ त्यसलाई चाहिँ अब म माफी चाहन्छु, केही दिनमा चाहिँ म रेस्पोन्स गरिसक्छु सबैलाई। सो एनी क्वेसन्स फर्दर? थोरै टाइम लिँदै मैले सरको है क्लासको। कसैलाई अरू केही कन्फ्युजन छ, केही सोध्नुपर्ने छ?
दाइ,
हजुर भन्नुहोस् त।
त्यो रजिस्टर गर्ने बेलामा नि ओटिपी कोड नै आउँदैन त, के भएको?
हजुर, ओटिपी आउँछ आउँछ आउँछ, ढुक्कले आउँछ। के के इस्यु भयो भने त्यो तपाईँको नम्बर त्यही हो कि नम्बर चेन्ज गर्नुभयो कि नम्बर डिफ्रेन्ट नम्बर हाल्नुभयो कि?
मैले अँ, जहिले त्यही छ दाइ। अनि एप स्टोरमा नि एपै भेटाउँदिनँ त।
एप स्टोरमा एप आइसकेको छैन। एप स्टोरको केसमा चाहिँ अहिले वेबसाइट युज गर्नुहोस्। हाम्रो एप स्टोरमा अलि आइओएसको अलिक धेरै नै झन्झट छ, त्यहाँ पुस गर्न दिइरहेको छैन। सो त्यो एप स्टोरमा चाहिँ हामी त्यहाँ अब एप्पलले भेरिफाई गरिसकेपछि मात्रै पब्लिस हुन्छ, त्यही भएर एप्पलको भेरिफिकेसन प्रोसेसले टाइम लिइरहेको छ। सो त्यही भएर एप्पल युजरहरूले चाहिँ वेबसाइट युज गर्नुहोस्। तर ओटिपीको इस्यु चाहिँ आउँदैन है त, ओटिपी चाहिँ आउँछ, मैले भर्खर गरेको ओटिपी आइरहेको छ। स्पेसिफिकली तपाईँको ओटिपी नै आएन भने चाहिँ मलाई पर्सनली म्यासेज गर्नु न है, तपाईँको चाहिँ म हेरिदिन्छु। भाइबर चलाउनुहुन्छ, मलाई भाइबरमा म्यासेज गर्नु, वाट्सएपमा अलिक बढी म्यासेज छ है त। है ल, अरू कसैलाई
हुन्छ।
अरू कुनै इस्यु छैन नि है? त्यो कोर्स र बन्डलमा नझुक्किनुहोस् है। अनि एउटा मात्रै भिडियो आएको क्रसमा चाहिँ त्यो क्रस गरेर हेर्नुहोस्, त्यहाँ लेसनहरू सबै छ। अनि एउटा गुड न्युज भनेको हामीले च्याप्टर वाइज मिलाएको छौँ। अब त्यो डे 1 डे 2 हेर्नु पर्दैन तपाईँहरूले, सबै च्याप्टर वाइज भिडियो छ प्रिभियस इयरको, प्लस यो इयरको भिडियोहरू चाहिँ अब रेकर्डेड क्लास सकिसकेको चाहिँ लगभग विथिन 30 to 45 मिनट्सभित्र चाहिँ अटोमेटिकली सिस्टममा बस्छ। त्यो हेर्ने तरिका नै अलिकति डिफ्रेन्ट छ है। लाइभ क्लासको रेकर्डिङ हेर्ने पनि लाइभ क्लासकै सेक्सनबाट हेर्नुपर्छ। त्यो भिडियोमा मैले भनिदिएको छु, एक्सप्लोर गर्नु होला। 2-4 दिन पछाडि बानी पर्छ त्यो हेर्ने है त।
है। ल, एनी फर्दर लास्ट मैले सोधिरहेको छु त, कसैलाई केही ठ्याक्कै एक्ज्याक्ट इस्यु यो बाहेक, अहिले मैले मेन्सन गरेको बाहेक अरू कुनै प्रब्लम छ भने भन्नुहोस्, म रिसल्भ गर्छु, नत्र चाहिँ म बाहिर जान्छु, मेरो अर्को ओरिएन्टेसन क्लास पनि छ।
यो पास्ट क्वेसनहरू चाहिँ हाल्नु हुँदैन दाइ यो वेबसाइटमा?
हाल्छौँ, पास्ट क्वेसन पनि आउँछ, अब असाइनमेन्टहरू पनि आउँछ, मोडल क्वेसन पनि आउँछ र हामीलाई सम्भव भएसम्म चाहिँ हामी एपबाटै इक्जाम पनि गराउँछ है त। तपाईँको मोडल इक्जाम चाहिँ एपबाटै गराउने ट्राई गर्छौँ। यो ब्याचलाई कतिको पोसिबल हुन्छ, हामी अब त्यो ट्रायल फेजमै छौँ, त्यो सबै कुराहरू चाहिँ अब चाहिँ नयाँ सेसनमा चाहिँ ह्यान्डल चाहिँ हुन्छ है त।
ए हुन्छ दाइ।
है, हजुरहरूलाई सजिलो हुन्छ है, धेरै सजिलो हुन्छ अब यो नयाँ प्लेटफर्मबाट युज गर्न। ल ल, म लिभ गरेँ त। मनोज सर, तपाईँ क्लासमा हुनुहुन्छ?
ल हुन्छ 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 सर, हुन्छ ल। ओके ल गाइजहरू, कुराकानी बुझिहाल्यो होइन, त्यही भनेकै कुराहरू हुन् तिनीहरू। प्रब्लम आयो भने मलाई भन्दा पनि हुन्छ तिमीहरूले, म फरवर्ड गरिदिउँला नभए। सो टेकको सबै उतैबाट हुन्छ, त्यही भएर मैले त्यहाँ खासै हेर्दिनँ केही पनि। ल ओके, अब सो एउटा कुरा हामी एउटा टपिक गर्नुपर्ने थियो होइन, 47 भयो। ओके ल, सो अर्को एउटा टपिक यो हेल्महोल्ट्ज फ्री इनर्जीको चाहिँ सकिहाल्छ, सक्दियौँ, अनि गिब्स फ्री इनर्जी भोलिबाट कन्टिन्यू गरौँला होइन। Derive the expression for change in Helmholtz free energy in a reaction, in a chemical reaction है त। ल यो खासै त्यति गाह्रो छैन। जस्तै एउटा कुनै पनि केमिकल रियाक्सन लियौँ, फर अ जेनरल रियाक्सन होइन, यसमा चाहिँ यस्तो खालको रियाक्सन छ जसले चाहिँ के दियो त भन्दाखेरि सिसी प्लस डिडी दियो। अब यहाँ अरू पनि हुनसक्छ, अब इएफजिएच के के हुनसक्छ, धेरैवटा प्रोडक्ट अथवा धेरैवटा रियाक्टेन्ट मिसिएको पनि हुनसक्छ होइन। सो हामीले नर्मली चेन्ज निकाल्ने हो, त्यही भएर यहाँ चाहिँ change in Helmholtz free energy भनेको चाहिँ अफ अ रियाक्सन भनेको चाहिँ के हुन्छ भने नि हेर त, डेल ए भनेको चाहिँ समेसन ए अफ प्रोडक्ट। अब प्रोडक्ट त कति हुन्छ नि हुन्छ नि, एउटा दुईवटा टन्नै प्रोडक्टहरू हुन सक्छन् होइन, त्यो प्रोडक्टहरू माइनस यो रियाक्टेन्ट भयो, सरी मैले रियाक्टेन्ट भनेको थिएँ है। अब अर्को चाहिँ के हुने भयो त, ए भनेको के हो फेरि, ए भने यो ए होइन है, ए भनेको चाहिँ हाम्रो हेल्महोल्ट्ज एनर्जी, यो चाहिँ रियाक्टेन्टको हुने भयो, रियाक्टेन्ट्स। ओके, सो यो हुने भयो है। समेसनले के जनाउने भयो, टोटल रियाक्टेन्ट र प्रोडक्टको कति कति छ होइन, हेल्महोल्ट्ज फ्री इनर्जी। सो यो केसमा हेर्ने हो भने प्रोडक्टमा हाम्रो सी छ भनेपछि हामीले के गर्नु पर्यो, समेसन निकाल्दाखेरि यो सी जुन कोफिसियन्ट छ त्यो अगाडि आउने भयो मेरो, एसी प्लस डिएडी है, नझुकिने, माइनस अब मेरो यसको कुरा गर्नुपर्दा ए अनि के आउने भयो, ए ए हुने भयो प्लस बी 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 हुने भयो है। अब अरू मैले राखेँ भने अरू पनि राख्न सकेँ मैले, जस मैले दुईवटाको मात्रै कुरा गरेँ। अब यहाँ चाहिँ मेरो एए होइन, एबी एसी एन्ड एडी भनेको चाहिँ के हो त, Helmholtz energy of free energy of के भन्ने अब रेस्पेक्टिभ अथवा करेस्पोन्डिङ रियाक्टेन्ट एन्ड प्रोडक्ट है त। यो कुरा हामीले जान्न पर्यो। र अर्को कुरा के पनि बुझ्न सकिन्छ भने नि, अल्सो प्रोडक्ट र रियाक्टेन्टलाई पनि स्पेसिफाई गर्न सकिन्छ हामीले होइन। यो डेल ए भनेको यसलाई यसरी लेख्न पनि सकिन्छ। जस्तो त्यो भनेको कस्तो भने हाम्रो त ए भनेको के छ फर्मुला, ई माइनस टिएस छ। सो डेल ए भनेको इपी माइनस टिएसपी लेख्न नि मिल्छ, प्रोडक्ट हो होइन, माइनस इआर माइनस टिएसआर लेख्न पनि मिल्यो नि त, किन? टी त कन्सट्यान्ट भयो। जहाँ चाहिँ यो इपी पी जुन छ नि, देयरफोर डेल ए भनेको चाहिँ तिम्रो के आउने भयो त? Del E minus T del S आयो है। यहाँनिर मैले लेखेको यो पी जुन छ नि, पी सबस्क्रिप्ट चाहिँ के को लागि त? Is for प्रडक्टको लागि होइन। अनि आर सबस्क्रिप्ट चाहिँ के को लागि त? फर रियाक्टेन्टको लागि है। नचुकिने है, त्यही सिम्पल कुरा नै लेखिरहेको छु मैले, खासै केही पनि लेखाएको छैन होइन। कुरो बुझिन्छ? भन त, यो कुरा बुझ्यौ कि नै? ठिक छ है, बुझिरहेको छ ल? कसैले रेस्पोन्स गर त, सार्दैछौ?
बुझिरहेछ।
ठिक छ दाइ, ठिक छ।
ओके, ल अब अलिकति यहाँ डिफ्रेन्सिएसनको टर्मलाई हेरौँ, because हामीलाई यो एउटा टर्म नै निकाल भनेर सोध्न सक्छ होइन। सो यहाँनिर यो फर्स्ट यो इक्वेसन एउटा मान्नु पऱ्यो यसलाई। सो यसलाई एउटा इक्वेसन वान भने मैले होइन, डेल ए भनेको यो वाला इक्वेसनलाई वान भनेर मान त। ल, यो वाला इक्वेसन यसलाई वान मानिसकेपछि हामीले डिफ्रेन्सिएट गर्नु पऱ्यो क्या। ओके, देखिरहेछ। ल, अब यसलाई डिफ्रेन्सिएट गर्नु पऱ्यो। Differentiating equation 1 with respect to temperature and होइन एट कन्सट्यान्ट भोल्युममा। यो चाहिँ थाहा पाउनु पऱ्यो, टेम्परेचरको रेस्पेक्टमा यसलाई डिफ्रेन्सिएट गर्नु पऱ्यो हामीले है त। सो भन्नु खोजेको केही होइन, डी बाई डिटी यहाँ डेल ए हुनु पऱ्यो। अनि यो सबैलाई चाहिँ के गर्नु पऱ्यो त मैले? सबैलाई चाहिँ मैले के गर्नु पऱ्यो त? भी एट कन्सट्यान्ट भीमा डिफ्रेन्सिएट गर्नु पऱ्यो के है। अर्को छ, यही त हो, यही इक्वेसनलाई गरिरहेको छु मैले, सबैले हेर्ने, तिम्रो कपीमा हेर्दा पनि भयो होइन। ल, अब ठिक छ। So C is my constant, त्यो बाहिर निकाल्ने मैले। dAc by dt at constant के हो त मेरो? भोल्युम। सेम म्यानरमा सबैमा गर, डी कन्सट्यान्ट डीलाई बाहिर निकाल, dAd by dt at constant volume होइन। अनि ओके, सो यो त यस्तो माइनसमा भयो, माइनस। अब फेरि यसमा पनि ए, सबैलाई एउटै काम गर्ने, dAA AA by dt at constant volume होइन। ल, अनि के छ अर्को मेरो? B dAB by dt at constant volume। यदि गर्न मैले सक्छु, सबैलाई मैले केमा गरेँ? ए को रेस्पेक्टमा काम गरेँ, ठिक छ? भन त, बुझ्यो कि नै? अब यो यहाँसम्म बुझ्यौ? एउटा कुरा भन्न छ क्या तिमीहरूलाई, लेखिसकेपछि बल्ल मात्रै बुझिन्छ। ल भन त, यतासम्म भयो?
भयो।
ओके, अब यहाँ एउटा कुरा बुझ्ने, डिए बाई डिटी भनेको छ नि हाम्रो जुन एट कन्सटेन्ट भी भनेको चाहिँ यो माइनस एस हुन्छ। यो एउटा फर्मुला सम्झिने, सबैको लागि त्यही हो। जस्तै यहाँ डिएसी बाई डिटी छ भने मेरो के हुने भयो? यो सिएससी हुने भयो। डिए डी बाई डिटी छ भने यसमा एसडी हुने भयो। सो त्यसरी आउने भयो। यो एउटा मेजर हाम्रो मूल फर्मुलालाई सम्झिने है। सी इन्टु अब यहाँ के हुने भयो त भन्दा मैले माइनस एससी राख्न पऱ्यो क्या, किनभने एस एस हो नि त यो भनेको, यहाँ एसीको लागि छ, प्लस फेरि डी, यहाँ मेरो माइनस एसडी हुने भयो होइन। अनि त्यसपछि के हुने भयो त भन्दाखेरि यहाँ दुइटा ब्राकेट राखे नि हुन्छ, माइनस अब यसमा ए इन्टु एसए हुने भयो माइनस, अनि त्यसपछि के हुने भयो त? Plus B into minus SB हुने भयो है। ल, यो त कुरा बुझ्यो होला सायद, ठिक छ। यसलाई गर्दाखेरि यो मेरो रियाक्टेन्टको, सरी प्रोडक्टको हो, यो मेरो उसको हो, के भन्छ अरे रियाक्टेन्टको। सो यहाँनिर मैले के लेख्न सक्छु भने एस अफ यो प्रोडक्ट हो माइनस एस अफ के हो त? यो रियाक्टेन्ट हो, समेसन भन्न पनि सकिन्छ। सो यसलाई मैले हेर्ने हो भने this is my del S, तर यहाँ मेरो माइनस छ होइन। सो सबैलाई मैले के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ माइनस लेख्नु पऱ्यो, तब मात्रै माइनस हुन्छ नि, किनभने यहाँ त okay, so this is minus term होइन। अब that means मैले के गरेँ माथि हेर त, d by dt del A V भनेको के गरेँ त मैले, यो भनेको माइनस डेल एस आयो। This is one of the important equation. यसलाई रिएरेन्ज गरेर एउटा इक्वेसन बनाऊ, अझै इक्वेसन नम्बर 2 होला। ठिक छ। ल अब हेर त, लास्ट अलिकति बाँकी छ। सो हामीलाई डेल ए भनेको के थाहा छ? Del E minus T del S थाहा छ। यो डेल एसको भ्यालु लगेर त्यहाँ राखिदिउँ, अरू सक्यो कुराकानी। डेल ए भनेको के आयो त? डेल ई माइनस यो टी छ, अनि यो डेल एस भनेको त के छ त भन्दा ऊ भएपछि यसलाई मैले प्लस लेख्न मिल्छ होला मेबी, यहाँ प्लस। सो मेरो त्यहाँनिर भ्यालु के छ? D del A by dt at constant volume छ होइन। Equation number 3, this is the required equation है खासमा। अनि यो इक्वेसनलाई रिएरेन्ज गर्यो भने, अन रिएरेन्जिङ the equation, तिम्रो यो d del A by dt V भनेको चाहिँ माइनस डेल ई बाई टीको स्क्वायर पनि आउँछ है। यो कतिखेर आउँछ भने नि यो एक्सप्रेसन नम्बर 4 चाहिँ, किनभने यहाँ टी त टी मात्रै छ हैन। Equation number 4 obtained for a variation of del A with T by dividing with T, त्यही भएर यहाँ T आएको हो। In equation number 3 after rearrangement, किनभने यो गर्न पर्दैन, that's why है। And again differentiating with respect to temperature at constant volume. कहिलेकाहीँ यो इक्वेसन सोधे हुन्छ र मात्रै यो लेखाइदिएको, नत्र भए यो इक्वेसन नम्बर 4 सम्म पुग्नै पर्दैन। भेरिएसन मात्रै अथवा केमिकल चेन्ज, केमिकल रियाक्सनमा कसरी चेन्ज हुन्छ भन्ने कुरा मात्रै सोध्यो भने इक्वेसन 3 सम्म आउने सक्यो। तर यदि यही एक्सप्रेसन नै निकाल भनेर एक्सप्रेसन मात्रै दियो भने चाहिँ जस्ट डिभाइड गर्ने रहेछ त्यो इक्वेसनलाई, एन्ड then again के भन्छ अरे डिफ्रेन्सिएट गर्यो भने चाहिँ we can get that equation भनेर लेख्न पर्यो है त। सो यति तिनवटा एक्सप्रेसन चाहिँ हेमहोल्ट्जमा छ। एउटा हेमहोल्ट्जकै कुरा भयो जसमा वर्क डनको कुरा गर्नु पर्यो। अर्को हामीले के गर्यौँ भन्दाखेरि भेरिएसन कसरी हुँदो रहेछ युलर्स थ्योरम लगाएर, and then next one is this, यसमा चाहिँ केमिकल रियाक्सनमा कसरी चेन्ज हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ होइन। अब हामी चाहिँ गिब्स फ्री एनर्जीमा सेम कुरा गर्छौँ, सेम थ्योरम सेम लगाएर। तिमीहरूले त्यही कुरा अलिअलि गिब्सको कुराहरू हेर्दा पनि हुन्छ होइन। सो यही फर्मुला पनि निकाल्नु पर्ने छ त्यहाँ होइन, त्यो पनि एकचोटि हेरौँला हामीले। अनि त्यसपछि गिब्स र हेमहोल्ट्ज एउटा पढेपछि अर्को आइहाल्छ, यो दुइटा एउटै एउटै छ होइन, त्यही जी र एसको मात्रै डिफ्रेन्ट हो। त्यसपछि अब यहाँ न्युमेरिकलहरू गर्नुपर्ने छ दुई चारवटा होइन, अलिकति लामै छ यो च्याप्टर है त। Then after change in Gibbs free energy and then we will end. ल अब आज चाहिँ मैले यति गरेँ, केही छ सोध्नु पर्ने भन त?
भोलि आउँदाखेरि त्यो गिब्सको चाहिँ हेरेर आउने है, because Helmholtz र गिब्स एउटै छ। त्यही भएर अब हेरेर आयो भने तिमीहरूलाई नि इजी, मलाई नि इजी होइन, बुझ्न नि बुझाउनु पनि ठिक छ नि। ल, इफ केही छैन भने so we'll end the session.